कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्, कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छे।
नेताहरू आए भने अहिले देशमा गाउँघरमा चोर आयो भन्छन् जनताले भन्नुभयो, तपाईहरुले सुन्नुभयो। यो साँचो हो त साथीहरू?
नेपाल जहाँ थियो त्यहीँ छैन, जहाँ थियो त्यहीँ छ भन्ने कुरा गलत हो।
कुरा होइन, काम गरेर देखाउनु पर्छ अनि जनताको विश्वास जित्न सक्छौँ। हामीले गफ धेरै गरेका छौँ, कुरा धेरै गरेका छौँ, काम कम गरेका छौँ।
नेपाल आफैले चाहिँ नि यत्रो द्वन्द्व जुन नेपालमा भयो त्यसलाई चाहिँ आफ्नै इनिसिएटिभबाट चाहिँ नि डायलग सुरु गरेर, वार्ता सुरु गरेर हामीले चाहिँ नि हिजोको चाहिँ नि यो इन्सर्जेन्सीमा लागेका मित्रहरू आज मेन स्ट्रिममा आएका छन्।
नेपाली कङ्ग्रेस, नेकपा एमाले जस्ता प्रमुख र महत्त्वपूर्ण पार्टीहरू जसको लामो इतिहास छ,
हामीले एकले अर्कालाई हातेमालो गरेर प्रधानमन्त्री बनाउन पनि पछि परेका छैनौँ।
सरकार सरकार जस्तो छैन, संसद संसद जस्तो छैन, अदालत अदालत जस्तो छैन।
नेकपा एमाले नेपाली कङ्ग्रेसको साथमै छ। नेकपा एमाले हामी सरकारमा छैनौँ, प्रतिपक्षमा छौँ।
46 सालको आन्दोलनको सफलता, शान्ति सम्झौताको सफलता या 62-63 को आन्दोलनको सफलता सबै राजनीतिक दलहरू, लोकतान्त्रिक राजनीतिक दलहरूको बीचमा भएको एकताको परिणाम हो।
मन्त्री श्री प्रकाशमान सिंह, पूर्व महामन्त्री जननायक बीपी कोइराला, सुवर्ण शमशेर, सर्वोच्च नेता गणेशमान सिंह, सन्त नेता लगायत व्यक्तित्वहरूमा माल्यार्पण भइरहँदा जोरदार ताली बजाएर साथीहरूलाई सम्मान गर्नलाई म हार्दिक अनुरोध गर्दछु। म नेपाली काङ्ग्रेस पार्टीको सम्पन्न भएका 7 मध्ये 6वटा प्रदेश अधिवेशनबाट।
कि देशको राजनीति अहिले आम जनताको दृष्टिकोणमा लिगबाट बाहिर गएको अवस्थामा देखिन्छ। सरकार सरकार जस्तो छैन, संसद संसद जस्तो छैन, अदालत अदालत जस्तो छैन। यो सबलाई ठिक लगाउने कसले? यो सबलाई ठिक लगाउने राजनीतिले। तर त्यो राजनीति ठिक छैन। त्यो राजनीतिलाई कसले ठिक लगाउने? नेताले। तर आज नेताहरूले पूर्ण रूपले विश्वास गुमाएको अवस्था छ। नेताका प्रति जनताको विश्वास मरेको अवस्था छ। मेरो गाउँको भाषामा भन्ने हो भने हाम्रो गाउँघरतिर पार्टीको कार्यकर्ताहरूले नेता बोलाउँदा कुनै एउटा ठाउँमा, एउटा चौतारोमा, एउटा सामुदायिक भवनमा नेता बोलाएर राख्छन् र छरछिमेकीहरूलाई आमन्त्रण गर्न जान्छन्, आउनु न एकछिन फल्ना चौतारोमा अथवा फल्ना सामुदायिक भवनमा हाम्रो नेता आउँदै हुनुहुन्छ भन्छ। नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ, कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्, कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छे। हाम्रो अवस्था यो छ। त्यसकारण महाधिवेशन एउटा औपचारिकता पुरा गर्ने, एउटा वैधानिकता पुरा गर्ने, एउटा नेतृत्व चयन गर्ने कुरामा मात्र सीमित नरहेर नेतृत्वका प्रति यो बिग्रिएको छवि सुधार्ने अवसरको रूपमा प्रयोग गर्न सकौँ।
महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। नेपाल जहाँ थियो त्यहीँ छैन, जहाँ थियो त्यहीँ छ भन्ने कुरा गलत हो। राणा शासनमा भएको नेपाल, अन्धकार युगमा भएको नेपाल, राजनैतिक दलहरूले राणा शासन उल्टाउनेदेखि राजतन्त्र फाल्नेदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने सम्मको नागरिक स्वाभिमान, बढाउने, स्थापित गर्ने कामसम्मको महत्त्वपूर्ण अभिभारा, देश विकास गर्ने सम्मको महत्त्वपूर्ण अभिभारा राजनीतिक दलहरूले लिएका छन्। त्यसमा पनि खास गरी नेपाली कङ्ग्रेस, नेकपा एमाले जस्ता प्रमुख र महत्त्वपूर्ण पार्टीहरू जसको लामो इतिहास छ आन्दोलनमा, ती पार्टीहरूले महत्त्वपूर्ण भूमिका लिएका छन् र आज अब यस उपरान्त पनि देशको राजनीतिलाई, देशको अर्थतन्त्रलाई, देशको सामाजिक विकासलाई र देशको संस्कृतिलाई रक्षा सम्वर्धन गर्ने र अगाडि बढाउने, सही बाटोमा अगाडि लाने अभिभारा यिनै पार्टीहरूको काँधमा छ। यी अभिभाराहरूमा नेपाली कङ्ग्रेससँग साथसाथै अगाडि बढ्न नेकपा एमाले सधैँ बढिआएको छ, अहिले पनि तयार छ। यी प्रश्नहरूमा राष्ट्रियताको प्रश्न, लोकतन्त्रको रक्षा र सम्वर्धनको प्रश्न, त्यसै गरेर विकासको प्रश्न, सुशासनको प्रश्न, स्थिरता र स्थायित्वको प्रश्न, सामाजिक न्याय र समानताको प्रश्न, यस्ता प्रश्नहरूमा देशलाई अगाडि बढाउन सहकार्य गर्ने कुरामा नेकपा एमाले तयार छ भन्ने कुरा म तपाईँहरूको यस महाधिवेशनमा भन्न चाहन्छु। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त मानेर कोही जन्मिँदै यस्तो शासक भएर जन्मिन्छ भन्ने यस्ता निराधार सिद्धान्त, संयुक्त राष्ट्रसङ्घका मान्यताभन्दा विपरीतका सिद्धान्त, खास गरी भन्ने हो भने नागरिक स्वाभिमानको विपरीत सिद्धान्त, नागरिक स्वाभिमान नै छोडिदिने अनि नागरिकबाट कोही नेता उत्पन्न हुन सक्दैन, हरेक नेता चोर हुन्छ, यस्ता कुरा बोकेर हिँड्ने हुन त भर्खर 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 अध्यक्षमा छानिएको रापताप होला केही साथीहरूलाई, त्यस रापतापमा अलिकति भर्खर भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या। नयाँ नयाँ सभापति भएको अलिकति रापताप होला, अलिक समयमा ठिक आउला भन्ने मलाई लाग्छ। मैले अघि भनेका प्रश्नहरूमा अगाडि जान जरुरी छ। सानातिना कुराहरूमा अल्मलिन भन्दा राजनीति आफ्ना आफ्ना स्वार्थको रोटी सेकाउने कुरा र त्यस अनुसारको राजनीति होइन। केही साना दलहरूलाई काङ्ग्रेसले औँलो समाउन दिएन भने के होला भन्ने पिर छ, सधैँ सुन्छु, सधैँ सुन्छु, सँगै जानुपर्छ, सँगै जानुपर्छ, सँगै जानुपर्छ भनेको सरकारमा मात्रै हो कि देश बनाउन सँगै जाने हो? देश बनाउन सँगै जाने कुरामा नेकपा एमाले नेपाली कङ्ग्रेसको साथमै छ। नेकपा एमाले हामी सरकारमा छैनौँ, प्रतिपक्षमा छौँ। प्रतिपक्ष भनेको के संसदको अङ्ग होइन? हामी साथमा छैनौँ लोकतन्त्रको सवालमा, हामी सँगै लडेका छैनौँ।
नेपालको रक्षा हामी नेपाली जनताले गर्न सक्दछौँ। राष्ट्रियताको रक्षा हामी नेपाली जनताले गर्न सक्दछौँ। लोकतन्त्रलाई सुदृढ गर्ने काम हामी गर्न सक्दछौँ र समाजवादको यात्रामा सामाजिक न्याय, सामाजिक समानता, विकास, समृद्धिको यात्रामा हामीले अगाडि बढ्नुपर्छ। अवश्यहरू हाम्रो राजनीतिमा धेरै विकृतिहरू छन्, पार्टीभित्र पनि छन्, राजनीतिमा, राज्य सत्तामा पनि छन्। ती विकृतिहरूलाई हामीले पन्छाउनु पर्छ। विकृतिका वाहकहरूले विकृति फैलाइराख्ने, हामी टुलु टुलु हेरेर बस्ने त्यो स्वीकार हुन सक्दैन। त्यसो हुनाले नेपाली राजनीतिका विकृतिहरू के छन्? त्यो विकृति सुरु हुन्छ भ्रष्टाचारबाट, सत्ताको दुरुपयोग गर्ने प्रवृत्तिबाट, मैमत्त गर्ने प्रवृत्तिबाट, लोकतन्त्रको मूल्य मान्यतालाई कुल्चिने प्रवृत्तिबाट, अरूको सम्मान नगर्ने प्रवृत्तिबाट, अरूको मर्यादा नगर्ने प्रवृत्तिबाट। त्यसो हुनाले साँचो अर्थमा हामी लोकतन्त्र चाहन्छौँ भने लोकतन्त्रका मूल्य र मान्यतालाई हामीले आत्मसात गर्नुपर्दछ। म सम्झिरहेको छु 2062-63 को त्यो जनआन्दोलनका दिनहरू कसरी तपाईँ हामी सँगसँगै हाते मानो गर्दै अगाडि बढेका थियौँ।
म आफै गिरिजाप्रसाद कोइराला, त्यो बेलामा शेरबहादुरजी, रामचन्द्र पौडेल लगायतका सबै नेताहरू, एउटाको नाम भनौँला अर्को नाम छुट्दा चित्त नदुखाउनु होला। हामी सबै मैदानमा उत्रिएका थियौँ र तपाईहरू सबैको र हाम्रो त्याग, तपस्या र बलिदानको भावनाले हामीले नेपालको राजनीतिलाई परिवर्तन गरेका थियौँ, नयाँ उचाइमा पुर्याएका थियौँ। तर सत्ता परिवर्तन मात्रै मुख्य कुरा होइन, अब सामाजिक रूपान्तरणको काम बाँकी छ, आर्थिक रूपान्तरणको काम बाँकी छ, सांस्कृतिक रूपान्तरणको काम बाँकी छ, सुशासनको प्रत्याभूति गर्नुपर्छ, युवाले रोजगारी पाउनै पर्छ। नेपालीहरूको जुन हरबिजोग भइरहेको छ, शोषण, दमन, अन्याय, अत्याचार, विभेद, यो सबै अन्त्य हुनुपर्दछ। किसानले कृषिमा जसरी उनीहरूले आफूलाई समर्पित गरेका छन्, उनीहरूको हितको रक्षा गरिनुपर्छ। कृषिको आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने र यान्त्रिकीकरण गर्ने कुरालाई राज्यले महत्त्व दिनुपर्दछ। हाम्रो देशको आफ्नै पहिचान छ, आफ्नै स्वाभिमान छ, नेपालको आफ्नै सांस्कृतिक धरोहरहरू छन्, त्यसको रक्षा गर्नुपर्छ। तर राम्रो संस्कार हामीले अवलम्बन गर्नुपर्छ, असल संस्कार सिक्नु पर्दछ, राम्रो बानी बेहोरा सिक्नु पर्दछ। र हामीले राम्रो बानी बेहोरा हामीले अङ्गीकार गर्यौँ भने अरूलाई पनि त्यो बाटोमा अघि बढाएर लान सक्दछौँ। हाम्रो देशमा रहेका साधन स्रोतको अधिकतम सदुपयोग गर्नुपर्छ। यसका लागि हामीले कसरी उद्यमशीलतामा जोड दिनुपर्ने हो, कसरी सिप विकासमा जोड दिनुपर्ने हो, कसरी हामीले रोजगारीका विभिन्न क्षेत्रहरूलाई उपयोग गर्नुपर्ने हो, चाहे जलविद्युत होस्, चाहे पर्यटन क्षेत्र होस्, चाहे हामीले नेपालको अर्थतन्त्रका विविध क्षेत्रहरू हुन्, ती सबैमा कुरा होइन, काम गरेर देखाउनु पर्छ अनि जनताको विश्वास जित्न सक्छौँ। हामीले गफ धेरै गरेका छौँ, कुरा धेरै गरेका छौँ, काम कम गरेका छौँ। त्यस हुनाले काम गरेर परिणाम देखाएर हामी चल्न सक्यौँ भने मात्रै जनताले हामीलाई पत्याउनेछन्। त्यस हुनाले जनताका गुनासाहरू के छन्, जनताका आलोचनाहरू के छन्, जनता किन विरक्ति नै छन्, यो सबै पत्तो लगाएर यसको छानबिन गरेर अध्ययन विश्लेषण गरेर हामीले ती कमी कमजोरीहरूलाई सुधारेर जनताको विश्वास जितेर अगाडि बढ्न सक्यौँ भने नेपालको विकासको विशाल सम्भावना विद्यमान छ।
द्वन्द्व पीडितहरू, कन्फ्लिक्टबाट जो चाहिँ नि मानिसहरू दुखी छन्, सताएका छन् र अझै पनि के अरे टिआरसी लगायतका सत्य निरूपण अथवा लगायतका कुराहरूमा पनि हामीले अवश्य नै कमसेकम चाहिँ नि न्याय गर्नेछौँ। राम्रोसँग क्षतिपूर्ति दिएर भए पनि भिक्टिमहरूको चाहिँ नि भिक्टिमका परिवारहरूलाई, सदस्यहरूलाई न्याय दिने प्रयास हामीले गर्नेछौँ। र हामी नेपालमा संसारले नै हाम्रो समाज तारिफ गरेको छ, हामीले प्रशंसा गरेको छ। नेपाल आफैले चाहिँ नि यत्रो द्वन्द्व जुन नेपालमा भयो त्यसलाई चाहिँ आफ्नै इनिसिएटिभबाट चाहिँ नि डायलग सुरु गरेर, वार्ता सुरु गरेर हामीले चाहिँ नि हिजोको चाहिँ नि यो इन्सर्जेन्सीमा लागेका मित्रहरू आज मेन स्ट्रिममा आएका छन् र यिनलाई चाहिँ आज हामीले चाहिँ नि गर्नु परेको छ। सबैले हामीले आश्वस्त पार्नु परेको छ। नेपाल आफैले पनि धेरै कामहरू गर्न सक्छ भन्ने कुराको लागि हामीले गरेका छौँ। भोलि केही कुराहरू छन् भने हामी अवश्य नै त्यसमा पनि हेर्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
मानव अधिकारको सम्मान, संरक्षण, सम्वर्धन र परिपूर्ति राज्यको कुनै एक निकायको एकल प्रयासले मात्र सम्भव हुँदैन। यसमा नेपाल सरकार, राष्ट्रिय मानव अधिकार आयोग, अन्य संवैधानिक आयोगहरू, नागरिक समाजका साथै निजी तथा व्यावसायिक क्षेत्रहरूको संयुक्त प्रयास, समन्वय र सहकार्यबाट मात्र सम्भव देखिएको छ। यसैले मानव अधिकारको संरक्षण र सम्वर्धनको क्षेत्रमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा कार्यरत हामी सबै मानव अधिकार कर्मीहरूको भूमिका अहम र महत्त्वपूर्ण छ।
हामीले एकले अर्कालाई हातेमालो गरेर प्रधानमन्त्री बनाउन पनि पछि परेका छैनौँ। यो संस्कृति पनि भारतीय जनता पार्टीका नेतालाई मैले भन्न चाहेको थिएँ, उहाँ गइसक्नुभयो, सायद सुन्नु होला उहाँले। र यहाँ अघि विचार प्रस्तुत हुने क्रममा एकजना वक्ताले नेताहरू आए भने अहिले देशमा गाउँघरमा चोर आयो भन्छन् जनताले भन्नुभयो, तपाईहरुले सुन्नुभयो। यो साँचो हो त साथीहरू? होइन, गलत हो। यो के को निम्ति भनियो? जति बेला लोकतान्त्रिक राजनीतिक दल र लोकतन्त्रको निम्ति सङ्घर्ष गरेका, शान्तिको निम्ति सङ्घर्ष गरेका राजनीतिक दल र नेताहरूलाई बदनाम गर्न खोजिन्छ, त्यहाँ निरङ्कुशता र तानाशाही जन्माउने षड्यन्त्र हो भनेर बुझ्न जरुरी हुन्छ। माओवादी पार्टीको र माओवादी अध्यक्षको हैसियतले म प्रचण्डको एक खालको विशिष्ट सम्बन्ध छ। विशिष्ट खालि शान्ति सम्झौताको सन्दर्भमा मात्रै होइन, यो परिवर्तनलाई संस्थागत गर्ने र देशलाई अग्रगति दिने सन्दर्भमा पनि हाम्रो बीचमा गहिरो एकता हुन जरुरी छ। कहिलेकाहीँ म सुन्छु पार्टी र साथीहरू एक्लै हिँड्ने कुरा गर्नुहुन्छ, एक्लै हिँड्नुपर्छ हामी भन्नुहुन्छ। होइन, हामी एक्लै हिँड्ने कुरा अहङ्कार कसैले पनि नगरौँ, हामी मिलेरै हिँड्ने हो। हामीले राजनीतिक प्रतिस्पर्धा गरे पनि, त्यो प्रतिस्पर्धाभित्र पनि हामीले एकता खोजिराख्नै पर्ने हुन्छ। र अहिले हामी जे सफलता भनेका छौँ एकताबाट, गठबन्धनबाट प्राप्त भएको सफलता हो। 46 सालको आन्दोलनको सफलता, शान्ति सम्झौताको सफलता या 62-63 को आन्दोलनको सफलता सबै राजनीतिक दलहरू, लोकतान्त्रिक राजनीतिक दलहरूको बीचमा भएको एकताको परिणाम हो। त्यसकारण एक्लै हिँड्ने अहङ्कार गर्न खोज्दा जसले अहङ्कार गर्यो त्यसको ओह्रालो यात्रा सुरु भयो भन्ने कुरा नेपालको इतिहासले देखाएको छ। त्यसकारण म तपाईहरूसँग यो ऐतिहासिक महाधिवेशन मार्फत सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्ने, राजनीतिक दलहरूको बीचमा, मुख्यतः लोकतान्त्रिक राजनीतिक दलहरूको बीचमा समझदारी कायम गर्ने र देशलाई सुशासन र विकासको नयाँ युगतिर लैजाने कुरामा देशको ठुलो पार्टी, शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता पार्टीको नाताले पनि नेपाली कङ्ग्रेसले उचित नीति निर्धारण गरोस्, नेतृत्व निर्धारण गरोस्।